828को भ्लगमा सबैजनाको स्वागत छ। सबैजनालाई शुभ बिहानी भन्दै आजको पनि भ्लग सुरु गर्दैछु म। अब हिजो शनिबारको छुट्टी भएपछि आज आइतबार, आज हामी कामतिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ बिहानको मौसम, बिहान बिहान आज नि घाम गरेको छ। हेर्नुहुन्छ मौसमहरू होइन। हामी चाहिँ अब बिहानको मौसमसँग अब उठेर मुखसुख धोएर अब ग्यारेजतिर जाँदैछौँ। ग्यारेजको काम के रहेको छ आज अब ग्यारेजमा गई थाहा हुन्छ होइन। हामी चाहिँ अहिले ग्यारेजतिर पहिला जान्छौँ अनि हेरेर आजको भन्नेछु म आजको काम के रहेको छ है साथीहरू। हामी यो डाँडा चढ्दा चढ्दा थकायो होइन। हिजो नि अब थुप्रैचोटि उक्लियो झऱ्यो, अब आराम छैन, मलाई नि अलि खासै सन्चो छैन के अरे। त्यस कारणले यो डाँडा चढ्दा चढ्दा थकायो। हेर्न सक्नुहुन्छ भर्खर यहाँ पुगेछ, थकाएको छ। अझै त्यहाँ माथिसम्म चढेर ग्यारेजसम्म जानेछ। हुन्छ म चाहिँ ग्यारेज आइसकेको होइन। हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो सम्झौता गिरी सटर उड्डो घुम्सीकोट एक जुके पानीमा रहेको ग्यारेजमा म चाहिँ आइसकेको होइन। पछाडि ग्यारेज देख्न सक्नुहुन्छ। अब हाम्रो काम चाहिँ यही हो के अरे होइन। हिजो अहिलेसम्म भ्याएको छैन, आज चाहिँ यो काम भ्याउने कोसिस गर्नेछौँ के अरे यही बनाएर होइन साथीहरू। अनि पछाडि हेर्न सक्नुहुन्छ यो चाहिँ धान चितवनदेखि लिएर आएको धान हो। हिजो राति 10-11 बजीतिर आएको थियो, हामी झारेर गएको थियौँ हिजो राति 10-11 बजीतिर। अब भाइ त अहिले आएन के अरे, भाइ एकछिनपछि आउँछ होला। त्यस कारणले म चाहिँ मेरो काम चिया बनाएर खाएर त्यसपछि फेरि मेरो काम सुरु गर्नेछु। ग्यारेजमा आएर रेडी भइसकेको अरे होइन, काम गर्नको लागि हेर्न सक्नुहुन्छ। मेरो काम चाहिँ यही बनाउनु रहेको छ। अनि हाम्रो त्यहाँ हरि चिप्सानी पनि आउनुभयो, अनि त्यहाँ पट्टी सिलाइको काम गर्दै हुनुहुन्छ हरि चिप्सानीले। अनि म चाहिँ अब मेरो यही काम गर्न जाँदैछु। अझ भाइले र हरि चिप्सानीले त्यसको काम गरेर बनाउँछन्, म चाहिँ यो काम गरेर यो भ्याउनेछु आज होइन, यो भ्याउने कोसिस गर्दैछु। काम गर्न आउँदा चाहिँ धानहरू मिलाउन आएको छौँ होइन। अहिले एकछिन पहिला यो धानहरू साफ गरेर यो लगाएर अनि तलपट्टि धानहरू ल्याएर यहाँ लगाउनेछौँ। पछि फेरि हाम्रो ग्यारेजको काम सुरु गर्नेछ। हेर्न सक्नुहुन्छ यही हो। यहाँ पङ्खामा हल्का धुलो उडाएर अनि यो बोरा, यो पुरै बोराहरूको साफ गरेर फेरि बोरामा हालेर अनि चाहिँ फेरि हामी तलको यो चितवनबाट लिएर आएको धान चाहिँ माथि ल्याएर राख्नेछौँ होइन सुकाउनलाई। त्यसपछि बल्ल हामी हाम्रो ग्यारेजको काम सुरु गर्नेछौँ। आजको काम चाहिँ यही हो अरे, धान बताउने। अब यो कति बेला भएको थाहा छैन, अब पुरानो धान हो। आज पनि लाइन छैन, त्यस कारणले अब हामी यही धान बताउने काम गर्छौँ। धान बताएर यसलाई उसमा बोरामा हालेर राख्छौँ। अनि यो चितवनबाट ल्याएको धानहरू यतातिर ल्याएर माथितिर यहाँ साफसफाइ गरेर अनि यतातिर सुकाइदिनेछौँ। यही हो आजको काम। अनि हेर्न सक्नुहुन्छ यत्रो बोरा बाँकी छ अझै, 2 4 6 8 9वटा बोरा अझै बाँकी रहेको छ। 9वटा बोरा यो हामी बताएर भ्याएर साफ गरेर उठाउनेछौँ।
यहाँदेखि उहाँ सुकाएछौँ हामी। त्यो पुरानो धान पनि हामीले साफ गरेर त्यो बोरामा लाएर त्यहाँ लाइनसँग राखिसकेको छौँ। अनि यो चाहिँ नयाँ धान हो के अरे होइन। अनि हेर्न सक्नुहुन्छ त्यहाँ बाटोमा पनि त्यो पनि नयाँ धान हो। हिजो ल्याएको त्यो बाटोमा सुक्दैछ अनि बाँकी यहाँ सुक्दैछ। आजको मेरो काम भनेको मेरो आन्टीको अनि अङ्कलको काम चाहिँ यही हो होइन। त्यो धान सुकाउने स्याहार्ने। आज ग्यारेजको काम चाहिँ नगर्ने। ग्यारेजको काम त भाइ र उहाँ हरि दाइ आउनुभएको थियो, उहाँहरू साइडमा जानु भइसकेको छ। त्यही बेलानी त्यो पार्किङ एरिया बनाउने हजुरहरूलाई योभन्दा पहिलाको भिडियोमा भनिसकेको थिएँ, पार्किङको त्यो बनाउन गएको छन्। म चाहिँ आज घरमै छु होइन साथीहरू। आज काम यही हो के अरे होइन, हेर्न सक्नुहुन्छ। घाम पनि अलि चर्कै लाहा अनि पसिना नि आइरहेको, त्यही भएर म चाहिँ छुट्टी भएर अब घरतिर जाँदै हो के अरे होइन। हेर्न सक्नुहुन्छ बेलुकी 6:30 बजेको नजारा, बादलको घाम डुबिरहेको छ अवस्थामा होइन। म चाहिँ अब घरतिर जाँदैछु। आज धानको काम गरेको कारणले शरीर सबै चिलाइरहेको धानको त्यो उसले गर्दा होइन, शरीर यस्तो यस्तो भएर गएर नुहाउन पऱ्यो। त्यसपछि आज कपडा पनि धुन्छ होइन, कपडा धोएर नुहाइधुवाइ गरेर त्यसपछि आराम गर्नेछु आज। अझै धान आज त ग्यारेजको काम गरेन क्या साथीहरू होइन। हजुरहरूले भन्नुहुन्छ र अब ग्यारेजमा काम गर्ने मान्छे धान यस्तो यस्तो गऱ्यो र उहाँ मेरो आफ्नो साथी अङ्कल हुनुहुन्छ, त्यही भएर अङ्कलहरूको धानको काम गरेको आज। अब भोलिदेखि फेरि म आफ्नै ग्यारेजको काम गर्नेछु होइन। आउँदैछ के अरे घर होइन, हुन्छ अगाडि बजे आउँदैछ। कहाँ जाइ हाँस्टी लगलाई बन्द राखे हाँस्टी। साथीहरू म चाहिँ घर आइपुग्नु लागेको थिएँ होइन। हेर्न सक्नुहुन्छ घर यहीँ, अनि माथि बादलको नजारा पनि हेर्न सक्नुहुन्छ त्यहाँ टक्क लगाएर घरमाथि होइन। म चाहिँ घर आइसकेको थिएँ होइन, हेर्न सक्नुहुन्छ घर यहीँ आइपुग्यो। म आजको भ्लग चाहिँ यतिमै समाप्त गर्छु। भिडियोलाई राम्रो लागे लाइक कमेन्ट सब्सक्राइब गरेर सबैजनालाई सपोर्ट गर्ने होला होइन। भोलि हामी फेरि नयाँ भ्लगमा भेट्नेछौँ।